विद्यार्थीहरूलाई पठन पाठनसँगै खेलकुद माध्यमसँगै देश प्रेमको भावनालाई उजागर गर्ने प्रमुख उद्देश्यसँगै भलिबल खेलाडीहरूलाई मञ्च दिने उद्देश्यको साथमा गोक उच्च माध्यमिक विद्यालय तथा गोक 1 ग्राम पञ्चायतको सहयोगमा गोक उच्चतर माध्यमिक विद्यालय प्राङ्गणमा आजदेखि इन्टर हिल्स भलिबल प्रतियोगिता सुरु गर्यो। भव्यताको साथमा आयोजित उद्घाटनी कार्यक्रममा क्षेत्रीय सभासद भूपेन्द्र छेत्री, वरिष्ठ राजनीतिक केबी वातर, सिंगला थाना प्रभारी, गोक 1 ग्राम पञ्चायत प्रधान लगायत वरिपरिका वरिष्ठ व्यक्तित्वगण लगायत सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो। विविध सांस्कृतिक कार्यक्रमको साथमा आयोजित कार्यक्रममा विद्यार्थीहरूले नृत्य लगायतको प्रस्तुतिहरू दिएका थिए भने खेल आगामी स्वतन्त्रता दिवससम्म चल्ने तथा वरिपरिसँगै सिक्किमका 14वटा दलले भाग लिने आयोजक समितिले बताएका छन्।
नमस्कार है।
Side change point 10 and 3.
विशेष गरेर हामी यस वर्ष है हामीले अलिकति अब हुन त हामीले वर्षै पछि है यो स्वतन्त्रता दिवस समारोह हामीले गरिरहेका छौँ। यद्यपि यसमा हामीले प्रत्येक वर्ष नै भलिबल यसो टुर्नामेन्ट है गर्ने गर्छौँ, तर योपालि चाहिँ अलिकति हामीले सधैँ भन्दाखेरि अलिकति बृहत रूपमा अलिकति भव्यताको साथमा हामीले यो भलिबललाई यहाँ सम्पन्न गरिरहेका छौँ।
Side change point 4 and 10.
र विशेष गरेर हामीले यो पालिको यो स्वतन्त्रता दिवस समारोह नै हामीले विशेष गरेर हाम्रो गोक माध्यमिक विद्यालय अनि गोकन ग्राम पञ्चायतको दुईवटाको हामी संयुक्त तत्वावधानमा है संयुक्त सहयोगमा चाहिँ हामीले यो एउटा इन्टर हिल्स भलिबल टुर्नामेन्ट हामीले आयोजना गरेका छौँ, जसमा हामीले विशेष गरेर हाम्रा हिल्सभरिका जति पनि पहाडी भेग छन् है, जति हाम्रा कालिम्पोङ, खरसाङ है, दार्जिलिङदेखि लिएर हाम्रा सिक्किमका खेलाडीहरूको पनि यहाँ अंशग्रहण गर्न पाउनेछन्।
Right ball, side change point 11 and 4.
र यसमा हामीले तिनजना चाहिँ हामीले इन्टर समष्टि जस्तो समष्टिको तिनजना हुनु पर्यो, अनि तिनजना चाहिँ हामीले बाहिरको खेलाडीहरू जो हाम्रो केवल हाम्रो पहाडी भेगबाट है हाम्रो हिल्सबाट चाहिँ उहाँहरूको सहभागिता रहनेछ। अनि यसमा हामीले जम्मा अहिलेसम्मको हाम्रो कन्फर्मेसन अनुसार चाहिँ हाम्रो जुन फिक्चरको अनुसार चाहिँ हाम्रोमा यसमा जम्मा 14वटा दलहरूले अंशग्रहण गरेका छन् है, जसमा यस भेगका प्रख्यात टिमहरू छन् है, दलहरू पनि रहेका छन्।
Over ball.
र यसमा हामीले सुनिरहेका छौँ है, हामीले देखिरहेका छौँ कि यसमा हाम्रा छिमेकी राज्य सिक्किमका ख्यातिप्राप्त खेलाडीहरू है, परशुराम छेत्री जस्ता है कस्ता यसका प्रख्यात खेलाडीहरूको पनि, प्रशान्त पौडेल जस्ता खेलाडीहरूको पनि यस मैदानमा यस खेलामा यस टुर्नामेन्टमा उहाँहरूको पनि अंशग्रहण रहनेछ।
Continue service. Side change point 12 and 5. Right ball. Side change point 6 and 12.
यो भलिबललाई नै स्कुलले प्राथमिकता दियो, अवश्यमा किन सर?
यो हामीले भलिबललाई किन चाहिँ हामीले प्राथमिकता दिन पर्यो त भन्दाखेरि चाहिँ यसको मूल कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले हामीले गेम्स नगराउँदाखेरि हगि अहिलेको यो युग भनेको हाम्रो नानीहरू एकदमै बेसी फोनमा लिप्त छन् हगि।
Rotation. Side change point 13 and 6.
अहिले फिजिकल एक्सर्साइज भन्ने कुरा टोटली अब मान्छेको हराएर गइसकेको छ है त। यो भलिबल चाहिँ एउटा हाम्रो है हाम्रो अब गोर्खाहरूको भनौँ न एउटा यो हाम्रो एउटा पहिलादेखि हाम्रो है बाजे बराजुहरूले पनि खेल्दै आएको अनि गोकको एउटा इतिहास नै छ क्या, गोकको एउटा पूर्व इतिहास छ क्या।
Continue service point 14 and 6.
हाम्रा यहाँका पूर्व पार्षद है प्रकाश सिंह पनि एक समयका खेलाडी थिए है, गङ्गा मगर जस्ता खेलाडीहरू थिए होइन, यस्ता प्रख्यात खेलाडीहरू हुनुहुन्थ्यो।
14 अनि 6.
यो खेलमा यति मात्रै नभएर यो भलिबल खेल चाहिँ अब यस्तो भएको थियो एक समयमा चाहिँ हाम्रा पेम्बा लामा है, जसलाई हामीले मोहन लामा पनि भन्छौँ, उहाँ एक समयका एक यो भेगका एक प्रख्यात खेलाडी हुन्छ जसले डिस्ट्रिक्ट खेलहरू पनि खेलिसकेका थिए हगि।
Over ball, side change point 7 and 14.
र Raju Dewan जस्ता, कुमार देवान जस्ता खेलाडीहरू थिए।
Rotation to
र आज बिस्तारै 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 त्यो खेल चाहिँ विलुप्त हुँदै गइरहेको छ। यसोसले गर्दाखेरि यो खेललाई हामीले continuation दिनुपर्छ भन्ने विचारले अनि विशेष गरेर हाम्रो नानीहरूको लागि फिजिकल एक्सर्साइज होस् अनि भलिबलले केही न केही एउटा सन्देश पुगोस् अहिलेको युवाहरूलाई हामीले विशेष गरी विद्यार्थीवर्गलाई चाहिँ यो खेलले चाहिँ एउटा राम्रो सन्देश पुगोस् है, हामीले एउटा फिजिकल एक्सर्साइज चाहिँदो रहेछ, हामीलाई भलिबलप्रति उनीहरूको रुचि बढोस् भन्ने हेतुले चाहिँ हामीले यो खेल आयोजना गरेका हौँ।
Continue service 15 and 7. 15 अनि 7.
अन्तमा है, एकजना तपाईँ शिक्षक हुनुहुन्छ, नानीहरूलाई के सन्देश,
हजुर,
Side change point 8 and 15.
नानीहरूलाई विशेष हामी यो सन्देश दिन चाहन्छौँ कि यो जुन अहिलेको समय भनेको एकदमै अब समय भनेको चाहिँ अहिलेको एकजना है गुरु, एउटा गुरुले भनेको छ नि, समय अहिलेको समय भनेको चाहिँ समयले समयलाई ठगेको समय भनेर भनिएको छ होइन। र यसोसले गर्दाखेरि चाहिँ अब हामी यो समय भनेको चाहिँ अहिलेको एकदमै प्रतिस्पर्धाको समय हो र हामीलाई चाहिँ अहिलेको घडीमा चाहिँ एकदमै हामी है बौद्धिक रूपले पनि, हामी शारीरिक रूपले पनि एकदमै हामी एकदमै के हुनुपर्छ भनेदेखि चाहिँ हामी एकदमै अब बौद्धिक रूपमा होस् चाहे शारीरिक रूपमा होस् एकदमै हामी चाहिँ फिट हुनुपर्छ होइन, स्वस्थ हुनुपर्छ।
Continue service point 9 and 15. Side change point 16 and 9, 16 अनि 9.
र त्यसको लागि चाहिँ हामी एकदमै विशेष गरेर म विशेष अभिभावकहरूलाई पनि भन्न चाहन्छु कि अभिभावकहरूले चाहिँ आफ्नो नानीहरूलाई एकदमै याद गरिदिनुहोस्, किनभने अहिले चाहिँ अब हामी के छौँ भने चाहिँ हामी चाहिँ अभिभावकहरूले के सोच्छौँ भने चाहिँ ए मेरो नानी पढिरहेको छ है, खेलिरहेको छ, भइरहेको छ, हुँदैन। उनीहरूले के कसो गर्दैछ, आफ्नो स्कुल के छ उनीहरूको है, यो हामीले याद गरिरहेका छैनौँ। र अहिले ग्याप छ क्या तपाईँको, यो एउटा ठुलो ग्याप छ। हामी अभिभावक, शिक्षक, शिक्षिका अनि नानीहरूको माझमा जुन ग्याप छ र यो ग्यापलाई चाहिँ हामी शिक्षकदेखि लिएर शिक्षक स्कुलले मात्र के गर्न सक्दैन, यसमा अभिभावक पनि त्यत्तिकै जिम्मेवारी छ।
Continue service point 17 and 9.
अनि तब मात्रै हामी नानीहरूलाई के कुछ गर्न सक्छौँ। र नानीहरूलाई के सन्देश छ कि तिमीहरूले एकदमै राम्रो पढ्नुपर्छ है, सबै कुरामा तिमीहरू अघि बढ्नुपर्छ, तब मात्र तिमी जिन्दगीमा के गर्न सक्छौ होइन।
Continue service point 18 and 9.
यो यसोसले गर्दाखेरि चाहिँ नानीहरूलाई एकदमै अहिलेको समय भनेको अब यो प्रतिस्पर्धाको समय हो। अझ हरेक कुरामा प्रतिस्पर्धा छ, सानोभन्दा सानो कुरादेखि लिएर हरेक कुरामा आज हामी कम्पिटिसन छ। त्यसोसले गर्दाखेरि चाहिँ त्यस्तो प्रकारले अघि बढिदिने सबै नानीहरूलाई विशेष मेरो सन्देश दिन चाहन्छु।
Over side change point Sakaut.
अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर,
Continue service point 19 and 9. 19 राम्रो लेख्नु हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हामी यही छ है, हामी जुन यो भलिबल हामीले गरिरहेका छौँ है, हाम्रो स्वतन्त्र दिवस समारोह हामीले हाम्रो गोक हाई स्कुल अनि ग्राम पञ्चायतको तत्वावधानमा हामीले जुन प्रकारको जुन समारोह हामीले भव्यताको साथमा गरिरहेका छौँ र यसको लागि चाहिँ हाम्रा सम्पूर्ण यस भेगका हाम्रा गोक 1, गोक 2 होइन, नयाँ नोर सम्पूर्ण ग्रामवासीहरूलाई त्यस दिन तपाईँहरू यहाँ यस कार्यक्रममा तपाईँहरूको सहभागिता रहोस् अनि तपाईँहरूको उपस्थितिले नै हाम्रो कार्यक्रम सफल भएको हामी विशेष आयोजक समितिको तर्फबाट तपाईँहरू सबैलाई हामी यही भन्न चाहन्छौँ कि तपाईँहरूको उपस्थिति भइदिएन भने हाम्रो कार्यक्रम चाहिँ एकदम विफल हुनेछ र तपाईँहरूको उपस्थिति भइदियो भने चाहिँ हाम्रो कार्यक्रम सफल भएको हामी ठान्नेछौँ।
Right ball. Continue service 20 and 9. कहाँ 18 आयो? 20. 1 2 3 4 जानु Wrong ball. Continue service point 21 and 9.
यसोसले सबैजना नै उपस्थित भइदिनु हुन हामी यस वर्ष है यो 79 इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीको पक्षबाट तपाईँहरू सबैलाई नै हार्दिक हार्दिक शुभकामना अनि हार्दिक निमन्त्रणा पनि गर्न दिन चाहन्छु। हुन्छ, धन्यवाद।
हवस् त, धन्यवाद।